पहिलो चरणको निर्वाचनबाट चुनिएका गाउँ अनि नगरका प्रतिनिधिहरूले यो एक महिनामा के कति काम गर्न भ्याए अनि कति अल्मलिए? केन्द्र अनि प्रदेश सरकार जत्तिकै हैसियत भएको भनिएको स्थानीय सरकारलाई सिंहदरबारले अहिलेसम्म कति अधिकार दियो अनि कति दिन बाँकी छ? आजको साझा सवालको बहस पोखराबाट। साझा सवालमा विद्या चापागाईको नमस्कार। आज हामी स्थानीय सरकार अर्थात् भर्खरै निर्वाचित भएका जनप्रतिनिधिहरूको यो एक महिनाको कार्यकाल कस्तो रह्यो भन्ने बारेमा बहस गर्नका लागि पोखरा आइपुगेका छौँ। हामीसँग यो बहसमा हुनुहुन्छ पोखरा महानगरपालिकाका उपमेयर मन्जु गुरुङ, त्यसैगरी कुश्मा नगरपालिकाका मेयर रामचन्द्र जोशी, बन्दीपुर गाउँपालिकाका अध्यक्ष पूर्णसिंह थापा,
नमस्ते।
नमस्ते।
अनि सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयका सहसचिव रुद्रसिंह तामाङ।
नमस्कार।
कार्यक्रममा पोखरा, कुश्मा अनि बन्दीपुर र आसपासबाट आउनुभएका 100 जना सहभागीहरू पनि हुनुहुन्छ। म कार्यक्रमको सुरुवातमा यता हाम्रा नयाँ जनप्रतिनिधिहरूलाई उहाँहरूको एक महिना कस्तो रह्यो, के गरेर बित्यो भनेर जान्न चाहन्छु। मन्जुजी,
खास गरेर जनताकै काममा हामी व्यस्त रह्यौँ। हामीले चाहिँ सुरुमै के भनेका थियौँ भने भ्रष्टाचारलाई चाहिँ शून्य गर्ने अनि यो वृद्ध भत्तालाई चाहिँ हामीले 10% बढाउने भनेर भनेका थियौँ र अर्को चाहिँ नि हामीले
जनताको कामै गर्न सुरु गरिसक्नुभयो तपाईँहरूले?
हजुर हजुर हो।
ए
अनि तेस्रो चाहिँ हामीले हिंसामा परेको महिलाहरूको लागि चाहिँ नि कानुनी परामर्श सेवा निःशुल्क गराउने भनेर तीनवटा कुराहरू हामीले निर्णय गरेका थियौँ पदबहाली गरेकै दिनमा। हामीले एउटा डेस्क पनि, हेल्प डेस्क पनि खडा गरिसकेका छौँ यो महिलाहरूको लागि। हामी अलिकति साँचो कुरा गर्नुपर्दाखेरि बधाई सम्मानमा पनि अलिकति व्यस्त रह्यौँ।
हजुर, रामचन्द्रजी, तपाईँको चाहिँ कस्तो रह्यो नि, कति पाउनुभयो मान सम्मान बधाई?
अब धेरै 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 कार्यक्रम, धेरै वडाहरू, 14वटा वडा छ मेरो नगरपालिकामा, सबै वडामा जानुपर्ने भयो मलाई।
बधाईका कति जति कार्यक्रममा तपाईँ सहभागी हुनु पर्यो?
सङ्घ संस्थाहरू लगभग 15-20 वटा छन्, ती सङ्घ संस्थाले पनि बधाई र स्वागतका लागि बोलाएका थिए, त्यो जानै पर्यो त्यो स्वागत कार्यक्रममा।
भनेपछि एक महिना तपाईँको बधाई र सम्मान खाँदा खाँदै बित्यो कि क्या हो?
लगभग बित्यो 15 दिन 20 दिन चाहिँ त्यही कार्यक्रममा गयो।
अनि नागरिकका केही काम चाहिँ कसरी सुरु गर्ने भनेर सोच्न भ्याउनुभयो?
हो, सोच्न त अब मेरो नगरपालिका पहिला 18वटा थियो वडा, अहिले 14वटा भएको छ। वडाहरू नै मैले स्थापना गर्न सकेको छैन, सचिवहरू छैनन् वडामा, वडा कार्यालय छैन, त्यस कारण त्यही भएर चाहिँ त्यो वडा कार्यालयमै म अहिले लागिरहेको छु, वडा कार्यालय स्थापना गर्नलाई।
पूर्णजी, तपाईँको पनि सुनौँ न, कस्तो रह्यो अनुभव यो निर्वाचन पछिको?
अनुभव त निर्वाचित भइसकेपछि हाम्रो कार्यालय अत्यन्त सानो, अघि अर्को साथीले पनि भनिसक्नुभयो, वडाहरू चाहिँ हामीले सञ्चालन गर्न एकदम कठिन, कर्मचारीहरूको अभाव, ठाउँको अभाव र हामीलाई कार्यालय सञ्चालन गर्नको निम्ति नै अत्यन्त अभाव थियो। सबै जिम्मेवारी अब जिल्लाबाट हाम्रो केन्द्रमा फर्किँदैछ। त्यसलाई मध्यनजर गरेर हामीले पहिलो काम चाहिँ एउटा जग्गा खोज्ने भनेर, गाउँपालिकाको भवन बनाउनको निम्ति जग्गा खोज्ने भनेर हामीले अभियान चलायौँ र त्यो अभियान अन्तर्गत हामी सफल पनि भयौँ। हामीलाई बन्दीपुरवासीहरूले अत्यन्त सौहार्दपूर्ण वातावरणमा हामीलाई जग्गा दान पनि गर्नुभएको छ।
ए, जग्गै दानमा पाउनुभयो तपाईँहरूले?
हामीलाई 12.5 रोपनी जग्गा दान गर्नुभएको छ।
ए, बन्दीपुर गाउँपालिकाको भवन बनाउनको लागि तपाईँहरूले जग्गा दानमै पाउनुभयो? कति पाउनुभयो?
दान पाइयो र हामीले हाम्रो नाममा, गाउँपालिकाको नाममा पास गरिसक्यौँ।
ए,
हामीले 12.5 रोपनी पाइसकेका छौँ।
एक पैसा तिर्नु परेन?
एक पैसा तिर्न परेन।
ए
जग्गादाताहरूको बिचमा गएर उहाँहरूलाई चाहिँ एक प्रकारको उत्प्रेरणा दिएर दिन सफल हुनुभएको छ।
हस्, म एकचोटि सहभागीहरूको कुरा सुन्छु। यतिखेर चाहिँ रुद्रजी सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयका सहसचिव हुनुहुन्छ, उहाँलाई केही प्रश्न छन् भनेदेखि तपाईँहरूले हात उठाइदिनु होला। ल, तपाईँको त्यहाँ मैले देखेँ सेतो टी सर्ट लगाउने तेस्रो लहरमा,
नमस्कार, म मधु झा, यही इन्जिनियरिङ अध्ययन संस्थान पश्चिमाञ्चल कलेजबाट। मेरो प्रश्न रुद्र सरलाई हो। के अरे, संविधान सभामा स्थानीय तहको धेरै अधिकार पाएको छ र त्यही अनुसार ती अधिकारहरू प्रयोग गर्ने पदाधिकारीहरूलाई योग्य बनाउन तालिमको आवश्यकता छ र त्यो गर्ने हो कि होइन?
मैले जवाफ लिइहालेँ मैले।
आज यो पोखराको यो नगरीमा यतिखेर बसिरहँदाखेरि हाम्रो यो 4 नम्बर प्रदेशका नवनिर्वाचित नगरपालिकाका प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, गाउँपालिकाका प्रमुखज्यू र उपप्रमुखज्यूहरूलाई 3 दिनको एउटा ओरिएन्टेसन कार्यक्रम अहिले पनि सञ्चालन भइरहेछ।
केही समयपछि हामी प्रत्येक जिल्ला तहमा पुगेर त्यहाँ त्यो भित्र रहेका निर्वाचित वडा अध्यक्षज्यूहरूको एउटा फेरि अर्को हामी सानो ओरिएन्टेसन कार्यक्रम गर्दैछौँ।
अब तालिम त दिनुभयो, तर तपाईँहरूले उहाँहरूलाई अहिलेसम्म अधिकार पनि अनि स्रोत पनि अझ हुँदा हुँदा कर्मचारीसम्म पनि दिनुभएको छैन, गाडी पनि पाएको छैन भनेर एकदमै धेरै गुनासो धुलीखेलमा भएको त्यस्तो तालिमको र यहाँ भएका सहभागीहरूले पनि कुरा उठाउनु भएको थियो।
अधिकार मन्त्रालय र सिंहदरबारले दिने होइन, अधिकार संविधानले दिने हो। संविधानमा स्पष्ट कुरा लेखिएको छ। संवैधानिक व्यवस्था अनुसार अहिलेको स्थानीय तहको निर्वाचन पनि भएको छ। उहाँहरूले त्यही अनुसारले काम गर्ने एउटा प्रक्रियामा हुनुहुन्छ। अब नयाँ संरचनामा हामी गइरहेको अवस्थामा केही व्यवस्थापनमा धेरै परिवर्तनहरू देखिने क्रममा केही समस्याहरू देखिएका छन्। अर्को कुरा, विभिन्न विषयगत कार्यालय र जिल्ला स्तर कार्यालयबाट क्रमशः कर्मचारी र काम त्यसपछि सँगसँगै बजेटहरू समेत स्थानीय तहमा क्रमशः हस्तान्तरण हुने कामहरू अब बल्ल प्रक्रिया सुरु भएको छ। त्यही भएर पनि एउटा समस्या भएको छ भने अर्को कुरा, निजामती प्रशासनमा रहेको केन्द्रमा रहेको लगभग 70,000 भन्दा बढी जनशक्तिलाई अब त्यहाँ चाहिँ 20-22 हजार मात्र सीमित राखेर बाँकी प्रदेश र स्थानीय तहमा त्यसलाई समायोजन गर्नुपर्ने, विभिन्न सङ्घ संस्था प्रतिष्ठान विभिन्न उसमा रहेका कर्मचारीहरू क्रमशः स्थानीय तहमा हस्तान्तरण हुने क्रममा रहेको हुनाले केही समयलाई यो समस्या देखिएको जस्तो हो र यसलाई व्यवस्थापन क्रमशः बिस्तारै हुँदै जान्छ।
हुन्छ, यो विषयमा हामी केही समयपछि फेरि बहस गर्ने नै छौँ। अहिले चाहिँ म फेरि सहभागीको कुरा सुन्छु। पहिलो लहरमा गन्धर्व दाईहरू हुनुहुन्छ, तपाईँहरूको केही प्रश्न छन् आज?
हाम्रो प्रश्न गीतबाट भनौँ कि?
हुन्छ, एकदमै राम्रो, त्यसो हुन्छ त।
नमस्ते सबैलाई, मेरो नाम धनबहादुर गायक अनि भाइ गोविन्द गायक, लालबहादुर गायक, नारायणी गायक अनि हरि गन्धर्व। मेरो घर बाटले चौर, उहाँको घर याङ्जा र लेखनाथ याङ्जा अनि लेखनाथ।
तपाईँहरूको सबैको संयुक्त प्रश्न हो।
हजुर, यो संयुक्त प्रश्न हाम्रो अहिलेको उपमेयर मन्जु गुरुङ दिदीलाई गीतबाट हामी प्रश्न सोध्छौँ। हे पोखरा लेखनाथ महानगरपालिका कस्तो छ
हजुर विकासको तालिका, पोखरा लेखनाथ महानगरपालिका कस्तो छ त ए हजुर विकासको तालिका, कस्तो छ त ए हजुर विकासको तालिका।
विकास गर्छु
ए हजुर भनेर आउनुभयो, ठुलो बहुमत हजुर जनताको पाउनुभयो। विकास गर्छु ए हजुर भनेर आउनुभयो, ठुलो बहुमत ए हजुर जनताको पाउनुभयो।
गन्धर्वको सारङ्गी
लोप हुँदै गइरहेछ, गन्धर्वलाई ए हजुर ठुलो पिर भइरहेछ। गन्धर्वको ए रङ्गी लोप हुँदै गइरहेछ, गन्धर्वलाई ए हजुर ठुलो पिर भइरहेछ। गन्धर्वलाई ए हजुर ठुलो पिर भइरहेछ।
बाटोघाटो बिजुली
स्वास्थ्य र शिक्षा जनताले ए हजुर गरेका छन् प्रतीक्षा। बाटोघाटो बिजुली स्वास्थ्य र शिक्षा जनताले हजुर गरेका छन् प्रतीक्षा। जनताले हजुर गरेका छन् प्रतीक्षा।
बेरोजगारी
हजुर धेरै छन् जनता, युवा शक्ति हजुर नपठाउँ कै अन्त। बेरोजगारी हजुर धेरै छन् जनता, युवा शक्ति हजुर नपठाउँ कै अन्त। युवा शक्ति हजुर नपठाउँ कै अन्त।
को जान्थ्यो र ए हजुर खाडीको घाम खान, ए देशमा ए हजुर पाए त काम, को जान्थ्यो र ए हजुर खाडीको घाम खान, को जान्थ्यो र ए हजुर खाडीको घाम खान, को जान्थ्यो र ए हजुर खाडीको घाम खान।
हस्, सबैको प्रश्न तपाईँको गीतले नै भनिदियो त। छोटो मैले तपाईँको पनि प्रश्न लिइहाल्छु।
मेरो नाम विपिन आचार्य, मेरो घर पोखरा 16। सयौँ युवाहरू अहिले विदेश पलायन भइराख्नु भएको छ। युवाहरूलाई लक्षित कार्यक्रम पोखरामा किन लन्च हुन सकिरहेको छैन? हाम्रो उपमेयरज्यू यहीँ आउनु भएको छ। के छ तपाईँहरूको कार्यक्रम? वृद्ध भत्ता बाँड्ने मात्रै छ कि युवाहरूलाई पनि कार्यक्रम छ?
नमस्कार, म निशा अधिकारी अन्नपूर्ण गाउँपालिकाबाट। मेरो प्रश्न चाहिँ मन्जु गुरुङज्यूलाई रहेको छ। पोखरामा धेरै कलेजहरूमा प्राविधिक शिक्षाहरू अध्ययनरत भइरहेको छ होइन। फर्दर स्टडीको लागि अथवा रोजगारको क्रममा चाहिँ हामी कि काठमाडौँ जानुपर्ने कि विदेश नै जानुपर्ने भइरहेको छ। त्यो अवसर चाहिँ यदि पोखरामा नै दियो भने चाहिँ धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ र यसबारेमा चाहिँ के के योजनाहरू बनाउनु भएको छ प्रश्न पारिदिनु होला।
हस्
धन्यवाद।
मन्जुजी,
सबैभन्दा पहिला त मैले यहाँ गन्धर्वहरूसँग माफी माग्नुपर्छ, किनभने मैले गीत गाएर एन्सर दिन मैले अलि सक्दिनँ। फेरि पनि उहाँहरूको प्रश्न प्रयास पनि गर्दाखेरि अलिकति अप्ठ्यारै होला।
प्रयास गर्नुहुन्छ कि?
पोखरा लेखनाथ महानगरपालिकामा सबैभन्दा पहिला प्राकृतिक, धार्मिक, सांस्कृतिक पक्षहरूलाई चाहिँ नि सम्वर्धन संरक्षण गर्दै हामीले यो महानगरपालिकालाई सुविधायुक्त सम्पन्नशाली महानगरपालिका बनाउने भनेर हामी योजना बनाएर लाग्नेछौँ। र अर्को रह्यो उहाँ विपिनजीको, हाम्रो घोषणापत्रमा पनि छ, हामीले यो महानगरपालिकालाई ज्येष्ठ नागरिक मैत्री बनाउने, महिला मैत्री बनाउने, युवा मैत्री बनाउने, बाल मैत्री बनाउने र वातावरण मैत्री बनाउने भनेर भनेका छौँ। दैनिक 1500 युवाहरू बाहिरिरहेको छ, त्यो हामीलाई थाहा छ। यो सबैभन्दा ठुलो समस्या हो।
बेरोजगार भत्ता पनि दिने भन्ने कुरा थियो, त्यो भत्ता चाहिँ कहाँबाट कहिलेदेखि लिन पाइएला?
त्यो बेरोजगारी भत्ता भन्ने मैले त्यो भनिनँ, मैले भनेको कुरा तिनै हुन् र मेरो प्रतिबद्धताहरू पनि तिनै हुन्। अब निशाजीको शिक्षा आर्जन गर्नको लागि धेरै विद्यार्थीहरू विदेशी रहेको छन् होइन। विद्यार्थी सँगसँगै हाम्रो अर्थतन्त्र पनि त बाहिरिरहेको अवस्था छ। त्यसैले हामीले त्यो कुरालाई, दुवै कुरालाई ध्यानमा राखेर हामीले यो पोखरा लेखनाथ महानगरपालिकालाई एउटा शिक्षाको पनि राजधानी बनाउनुपर्छ भन्ने नीति लिएर हामी अगाडि बढ्नेछौँ।
हस्, म फेरि सहभागीको कुरा सुन्छु। त्यहाँ तपाईँले पहिलो लहरमा हात उठाउनु भएको थियो, तपाईँको कुरा सुन्छु मैले।
मेरो नाम गोवर्धन भट्टराई, म बन्दीपुरबाट आएको हुँ। मेरो प्रश्न छ सहसचिव रुद्रसिंह तामाङजीलाई।
रुद्रसिंह तामाङ, हजुर।
2071 साल वैशाख 25 गते बन्दीपुर नगरपालिका भनेर सरकारले घोषणा गर्यो। त्यसपछि त्यहाँबाट नगरपालिका चल्दै आयो। अहिले 5वटा वार्ड जोडेर पनि फेरि गाउँपालिका बनाइदियो। मापदण्ड अनुसारको पूर्वाधारहरू पनि छ। अरू ठाउँ हेर्ने तुलना गर्ने एउटा बाँदरे भिरहरूमा पनि नगरपालिका बनाइराखेको छ। तर बन्दीपुर जस्तो ऐतिहासिक स्थल, एउटा सुन्दरी नगरी, पहाडकी रानी, त्यस्तो ठाउँलाई चाहिँ जनसङ्ख्या पुगेन भन्ने कुरा भयो। अब यो नगरपालिका कहिले हुन्छ, हुन्छ कि हुँदैन?
हस्, बन्दीपुरको घटुवा किन भयो भनेर उहाँले प्रश्न गर्नुभएको छ।
खास गरेर यो जनसङ्ख्या लगायत हाम्रा पूर्वाधारका विभिन्न पक्षहरू हेर्दाखेरि उहाँहरूको गाउँपालिकामा कायम भएको छ। भोलिको दिनमा त्यहाँ जनसङ्ख्याको पुनरावलोकन भइसकेपछि, त्यहाँको भौतिक पूर्वाधारहरूको त्यही अनुसारको विकास भइसकेपछि र गाउँसभाबाट एउटा नगरपालिका बन्नको लागि पुग्ने अवस्था भइसकेपछि पछि फेरि यहाँहरूकै उसबाट चाहिँ यो चाहिँ नगरपालिका गठन हुन सक्छ। त्यही हुनाले अहिले नै यो अन्तिम ऊ चाहिँ होइन।
हस्, म फेरि एकचोटि सहभागीको कुरा सुन्छु।
नमस्कार, मेरो नाम मानकुमारी, मेरो घर कुन नगरपालिका छ कुश्मा। मैले सचिवज्यूलाई आग्रह गर्न चाहन्छु, आज जहाँसुकै बाटाघाटा जोतेर हिँडाइमिन भइराखेको छ, कतिपय जनताको बास पनि गइराखेको छ र अहिलेसम्म सरकारले दायाँबायाँ हेर्न सकेको पनि छैन। जस्तो 15 मिटर पहिला लिइसक्यो, फेरि अहिले फेरि 6 मिटर 6 मिटर कायम भनेर सरकारले बोलिराखेको छ। जनताले घर बनाइराखेका छन्, त्यो घरको ती बासिन्दा कहाँ जाने हुन्? त्यसको लागि अब कुनै विकल्पी बाटो सरकारले हेरेको छ कि फेरि बनाएका घरलाई भत्काएर जनतालाई एकातिर लखेटेर विकास गर्न खोजेको छ? सरकारको यो विचार के छ, त्यति सोध्न चाहेको। धन्यवाद।
हस्,
अहिले यो राष्ट्रिय राजमार्गहरू र त्यसका चाहिँ सहायक मार्गहरू र हाम्रो रणनैतिक मार्गहरूको एउटा निश्चित राइट अफ वे बाटोको दायाँ बायाँको कति भूभाग छ भनेर छोड्नुपर्ने अवस्था छ। यहाँ त नेपाली जनता यति धेरै बढी कन्ट्रिब्युसन गरेको छ, यति धेरै लगानी गरेको छ कि यो कुनै पनि बाटो सरकारको नाममा छैन। अहिले तपाईँ पृथ्वी राजमार्ग हेर्नुहोस्, त्यसपछि कुनै पनि हाइवे जति तपाईँ हेरिरहनु भएको छ सबै जनताको अहिले पनि किता काट भइसकेको छैन। अब चाहिँ स्थानीय तहमा सरकारमा बनिसकेपछि उहाँहरूले सायद त्यो किता काट गरेर जनताले अहिले पनि त्यहाँको चाहिँ मालपोत कर तिरिरहनु भएको छ भनेपछि त्यो अवस्था कतिपय ठाउँमा त्यो अवस्था पनि सिर्जना भएको हुनाले अब यसको चाहिँ कार्यान्वयन गर्ने अब स्थानीय तहमा स्थानीय सरकारको प्रमुखहरूले गर्नुहुन्छ र राष्ट्रिय राजमार्गको हकमा चाहिँ केन्द्रले गर्ने हो।
भनेपछि गाडी कुद्ने जग्गाको नागरिकले मालपोत चाहिँ तिरिराख्नुपर्ने। ए हस्, तपाईँको योजना सुनौ त्यसो भए रामचन्द्रजी।
त्यो चाहिँ हिजो यातायातले नै तोकेको छ मापदण्ड यति गराउने भनेर 15 मिटर अहिले अलिकति बढाएको छ नगरपालिकामा। फेरि अहिले अब नगरभित्र बजारभित्रको भने हाम्रो नगरपालिकाले एउटा चाहिँ मापदण्ड तयार गरेर अब लागू गर्ने हाम्रो चाहिँ ऊ छ, कार्यक्रम छ। त्यसमा चाहिँ हामी सडक विस्तार भइरहेछ, कच्ची बाटाहरू बढी छन् अहिले हाम्रो नगरमा, विस्तार भइरहेका छन् बाटोहरू सडकको चाहिँ।
सडक विस्तारको के हुन्छ?
अब त्यसलाई गर्न एउटा कालो पत्र मात्रै गर्न बाँकी छ अन्तिममा चाहिँ, अरू कुराहरू त भइरहेको पुगिसकेका छन् 14 वडामा।
हस् हस्,
नमस्कार, मेरो नाउँ दिल कुमारी राणा, घर मेरो बन्दीपुर गाउँपालिका वडा नम्बर 2। र यो प्रश्न चाहिँ म हाम्रो भर्खरै निर्वाचित हुने भएर जानुभएको हाम्रो मेयर पूर्णसिंह थापालाई म दिन्छु, अध्यक्षलाई दिन चाहन्छु।
गाउँपालिकाका अध्यक्ष पूर्णसिंहजी। हजुर,
उहाँको आफ्नै बोर्डिङ छ, आफ्नै मेडिकल छ, अनि आफ्नै होटल छ। यदि सरकारी स्कुललाई राम्रो बनायो भने उहाँको बोर्डिङलाई चाहिँ अलिकति घाटा पर्ला, नराम्रो हुनसक्छ। र यदि हस्पिटललाई राम्रो बनाए, सरकारी हस्पिटललाई राम्रो बनाए उहाँको मेडिकललाई घाटा पर्न सक्ला। अनि होटल व्यवसायहरूलाई, होमस्टेहरूलाई अगाडि बढाउँ र प्रमोट गरौँ भने उहाँको होटललाई पनि सुक्खा लाग्न सक्ला। यसलाई कसरी म्यानेजमेन्ट गर्नुहुन्छ उहाँले, यो कुराको जवाफ लिन चाहन्छु।
भनेपछि तपाईँको होटल पनि छ, स्कुल पनि छ, अस्पताल पनि छ, सबै छ।
उहाँले भनिसक्नुभयो त्यो त होइन,
धर्म सङ्कट परेछ तपाईँलाई त,
छैन त्यस्तो।
आफ्नो उन्नति गर्ने कि नागरिकलाई उन्नतितर्फ लैजाने भनेर।
यो कारणले नै उहाँहरूले मलाई जिताउनु भएको हो नि त फेरि। र यो मान्छेले स्वास्थ्य संस्थाहरू बन्दीपुर गाउँपालिकाको पनि राम्रोसँग चलाउन सक्छ, जनताहरूलाई चाहिँ स्वास्थ्य सेवाहरू राम्रोसँग दिन सक्छ भनेर नै जिताउनु भयो एउटा।
तपाईँ स्वास्थ्यकर्मी?
म स्वास्थ्यकर्मी हो।
ए,
र अर्को शिक्षाको कुरा गर्नुभयो, मलाई असाध्यै शिक्षामा पेट पोल्थ्यो, किन हाम्रो गाउँतिरका ठाउँतिरका मान्छेहरूले राम्रो पढ्न पाउँदैनन्, किन सरकारी शिक्षाहरू राम्रो पढाउन सकिराखेको छैनन्, त्यो आधारमा पनि शिक्षामा हात हालेको हो, लगानी गरेको हो। त्यो अनुभव त फेरि पनि बन्दीपुरवासीलाई दिन पाउने भयो नि त। अहिले त शिक्षा कार्यालय सबै हाम्रो गाउँपालिकामा आउँदैछ, हाम्रो दूरदराजको गाउँहरू पनि छन्, त्यहाँको जनताहरूले पनि त अङ्ग्रेजी माध्यममा पढ्न पाउनु पर्यो। त्यो म आफूले सञ्चालन गरेको विद्यालयबाट त्यो अनुभव त मलाई भयो नि त। र अर्को होटलको कुरा गर्नुभयो, होटल खोलेर त आखिरी ग्राहक तान्ने हो, पर्यटक तान्ने हो होइन। होटल खोलियो भन्दैमा अरू होटल सुक्ने हुँदैन। जति हामीले खोल्न सक्यौँ उति बाहिरको पर्यटकहरू आउने हो, उति ग्राहक आउने हो, उति नै हाम्रो ठाउँको विकास हुने हो।
तर तपाईँको व्यवसाय डुब्ला भन्ने चिन्ता पनि रहेछ नि त फेरि त्यहाँको नागरिकलाई।
त्यो चिन्ता चाहिँ नगर्नु होला, यसमा शङ्का नगर्नु होला।
हस्, म सहभागीको कुरा सुन्छु फेरि।
नमस्कार, मेरो प्रश्न चाहिँ हाम्रो उपमेयर मन्जु गुरुङ दिदीलाई रहनेछ। भर्खरै तपाईँले भन्नुभयो कि वातावरण मैत्री, ज्येष्ठ नागरिक मैत्री, बाल मैत्री, युवा मैत्री, महिला मैत्री, तर यो पाँचवटा जुन मैत्री उसमा चाहिँ अपाङ्ग मैत्री चाहिँ किन परेन होइन? के अपाङ्गहरू चाहिँ नि नेपालको नागरिक होइन र? यसको लागि तपाईँको एजेन्डाहरू के के छन् हामी चाहिँ सुन्न चाहन्छौँ। Thank you.
नमस्ते, म तारामाया थापा मगर। आदिवासी जनजातिहरूको स्थानीय भाषा संस्कृतिलाई संरक्षण गर्नको लागि पोखरा महानगरपालिकाले कस्तो खालको योजना बनाउनु भएको छ र त्यसमा अब आदिवासी जनजातिहरूले गोजीको पैसा खर्च गरेर धेरै भाषा र संस्कृतिको लागि फिल्मदेखि धेरै कुराहरू गर्छ। अब सो गर्नको लागि हल छैन, कुनै पनि ठुलो ठुलो हलमा चाहिँ प्रदर्शन गर्ने अनुमति पनि छैन हामीलाई। अनि त्यसै गरी गीत बनाए सुन्ने श्रोता छैन, किताब लेख्यो पढ्ने पाठक छैन। त्यसलाई चाहिँ हजुरहरूले कसरी योजना बनाउनुहुन्छ, के गरेर व्यवस्थापन गर्नुहुन्छ?
हस्, धन्यवाद मन्जुजी।
हस् त, धन्यवाद।
भन्दा भन्दै मैले अपाङ्ग मैत्री छुटेको हो, यसमा मलाई माफ गर्नु होला। कार्यालयदेखि लिएर शौचालयदेखि लिएर सडकदेखि लिएर यातायातसम्म अपाङ्ग मैत्री बन्नुपर्छ, बन्नेछ, तपाईँ ढुक्काउनु होला।
अब तारामायाजीको आदिवासी जनजातिहरूले नै त्यो पढ्न भाषाको विकास गरेर स्कुलको विकास गरेर त्यो जानुपर्छ।
मोतीबहादुर भुजेल, यहाँ 6 नम्बर। चुनावभन्दा अगाडि त आश्वासन त धेरै पाइयो थियो वृद्ध वृद्धलाई, तर चाहिँ नगरपालिकाले चाहिँ त्यो 10% दिने भनेको पनि के कारणले रोकियो त्यो हामीले बुझ्नै सकिएन।
अहिले कति पाउँदै हुनुहुन्छ त?
अहिले त 2000।
ए, अनि कति दिन्छु भन्नुभएको थियो?
अब दिन त 5000 दिन पुर्याउने भन्नुभएको थियो।
हस्, धन्यवाद। ल, मैले जवाफ लिइहालेँ।
5000 बनाउने भन्ने कुरा चाहिँ केन्द्रीय घोषणापत्रमा छ। भोलि नेकपा एमालेको सरकार बनेपछि दिने भन्ने कुरा हो त्यो। र हामीले चाहिँ यहाँ पोखरा लेखनाथ महानगरपालिकाको स्थानीय निर्वाचनको बेलामा यो महानगरपालिकाभित्र 10% चाहिँ नि वृद्धहरूलाई भत्ता बढाउने भनेर हामीले त्यो होमवर्क पनि गरेको हो। जम्मा यहाँ 13,107 जना वृद्धहरू हुनुहुँदो रहेछ होइन, र उहाँहरूलाई दिँदाखेरि हाम्रो मासिक 26 लाख एराउन्ड चाहिँ नि व्यवहार थपिने रहेछ र हामीले त्यो दिने भन्ने निर्णय पद बहाली गर्ने दिनमा नै हामीले त्यो निर्णय पनि गरेको हो। तर यो माथिबाट चाहिँ नि अलिकति यो अङ्कुश त्यो मन्त्रालयबाट चाहिँ यो नियममा छैन अथवा के भन्दै हुनुहुन्छ।
माथि माथि भने तपाईँहरूले रुद्रजी, अब स्थानीय सरकारलाई, त्यहाँको मेयरलाई, उपमेयरलाई तपाईँहरू प्रधानमन्त्री भयो, उपप्रधानमन्त्री हुनुभयो भनेर फुर्काइदिनु चाहिँ भयो, तर जम्मा 200 रुपियाँ बढाएको त्यति भत्ता त्यो निर्णय नै खारेज गरिदिनु भयो फेरि।
होइन, यो नीतिगत केही अस्पष्टताहरू छन्। तहको अधिकार होइन,
तर होइन, त्यति पनि गर्न नपाउने भए त के स्थानीय सरकार त? तपाईँहरूले भन्नुभएको के प्रधानमन्त्री त?
स्थानीय तह सामाजिक सुरक्षा भत्ताको जिम्मेवारी सङ्घको हो, स्थानीय तहको होइन। आफ्नो सभा बसेर, नगर सभा बसेर आफ्नो स्रोत जुटाएर उहाँहरूले निर्णय गर्ने हो। हाम्रो प्राथमिकता के हो भन्ने नै थाहा नभइकन 81 त्यो उसमा चाहिँ जाँदाखेरि स्थानीय तहका अहिलेका सरकारहरूलाई अप्ठ्यारो हुन्छ भनेर हामीले एक किसिमको उहाँहरूलाई आग्रह मात्र गरेका हौँ, निर्देशन दिएका होइनौँ। अहिलेको प्राथमिकता भनेको केन्द्रले लिइरहेको भूमिकाहरूमा किन हात हाल्नुहुन्छ? यति धेरै काम छ, 22वटा अधिकारहरू संविधानमा छ, त्यसपछि साझा सूचीका अधिकारहरू छ, लगभग 1800 भन्दा बढी विभिन्न कामहरू सिर्जना भएका छन् स्थानीय तहमा। भनेपछि त्यो क्षेत्रमा चाहिँ नगरेर जस्तो कि रोजगारी सृजनामा किन नजाने, बाबुआमालाई भत्ता दिनु सट्टा छोराछोरीलाई काम गरेर खान सक्ने व्यवस्था गरिदियो भने बाबुआमा त त्यसै पालिहाल्छ नि। हामी किन त्यो उसमा गइरहेछौँ? राम्रो विद्यालयमा एउटा बच्चालाई राम्रोसँग पढ्ने व्यवस्था गऱ्यो भने उसले भोलि कमाइ गरेर खान सक्थ्यो नि। हामी किन त्यो उसमा चाहिँ हेर्नुपर्छ राज्य त्यो चाहिँ के हो भने त्यसको दायित्व चाहिँ यहाँहरूले भन्दा नि केन्द्रीय सरकारले, सङ्घीय सरकारले चाहिँ वृद्धहरूको लागि विभिन्न उसको लागि त्यो जिम्मेवारी, त्यो भूमिका भने केन्द्रलाई तोकेको छ। त्यही हुनाले
पछि पनि स्थानीय तहले आफ्नो हिसाबले बढाउन नपाइने,
होइन बढाउन पाउनुहुन्छ। जस्तो कि पोखराको मेयर साहबले के भन्न सक्नुहुन्छ भने 80 वर्षको भन्दा बढीका बाबुआमा नभएका मान्छे चाहिँ सडकमा पऱ्यो भने एउटा ठाउँमा लगेर पालिदिन्छु भनेर भन्न पाउनुहुन्छ, किनकि त्यो उहाँको दायित्व हो। 75 वर्षभन्दा माथिका मान्छे के अरे उपचार गर्न नपाएर हस्पिटलको बेडमा छटपटाइरहेको छ भने हुने खाने मान्छेलाई किन चाहिँ भत्ता दिइरहने? त्यो भत्ता चाहिँ गएर उहाँको त्यो छटपटाइरहेको बिरामीलाई उपचार गरिदिन्छु भन्न पाउनुहुन्छ। यहाँ त काम गर्न यति धेरै छ सामाजिक क्षेत्रमा, सामाजिक सुरक्षाको क्षेत्रमा केन्द्रले।
हस्, म एकचोटि रामचन्द्रजी कहाँ पुग्न चाहन्छु। तपाईँले पनि आफ्नो प्रतिबद्धता पत्रमा वृद्ध भत्तालाई दोब्बर बनाइदिउला भनेर भन्नुभएको थियो, गर्नुभयो?
अहिले मैले अघि नै भनिसकेँ नि, मन्त्रालयबाट जुन ऐन कानुन नियमै पुरा आएको छैन, हाम्रो त्यो अधिकारै छैन। मैले डबल बनाउँछु भनेर डबल हुनेवाला छैन त्यो
अरू के के काम गर्न तपाईँहरू अल्मलिराख्नु भएको छ?
काम त अहिले कुनै पनि काम भएको छैन। अब शिक्षा स्वास्थ्यका कुराहरू छन्, सिँचाइका कुराहरू छन्, अब भेटनेरीका कुराहरू, कृषिका कुराहरू, सबै कार्यालयहरू हाम्रो नगरपालिका अन्तर्गत आउँछ भनेको छ। अहिले कोही आइपुगेको पनि छैन कार्यालय, हामीले काम पनि गर्न केही पाएका छैनौँ यो अवस्थामा चाहिँ अहिले।
तपाईँहरू चाहिँ के कुराहरूमा अलमल हुनुहुन्छ मन्जुजी?
अलमल भनेको खास गरेर माथिबाट अब कार्यादेश मात्रै आएको छ, ऐन आइसकेको छैन, त्यसैले पनि हामी अलिकति अलमल छौँ। तर जनताको काममा चाहिँ हामी लागिरहेछौँ।
म एकचोटि सहभागीको कुरा सुन्छु। त्यहाँ हेलमेटै लाएर आउनु भएको छ। हस्,
म दिवस गुरुङ पोखराबाट। मेरो प्रश्न चाहिँ उपमेयरज्यूलाई, हामीले चाहिँ यो पोखरालाई जुन साइकल सिटीको अवधारणाका लागि हामीले सबैलाई ज्ञापन पत्र बुझाएका थियौँ निर्वाचन अघि। लोप हुन लागेको जुन 7वटा तालहरू छ लेखनाथलाई, त्यसलाई पनि समायोजन हुँदै गरेर एउटा ट्रायल व्यवस्थापन गर्न सकियो भने पर्यटन पनि फस्टाउने, सँगसँगै यो वातावरण मैत्री पनि हुने एउटा मेरो मुख्य प्रश्न रहेको छ। सँगसँगै यो अहिले हामीले जुन ठाउँमा जुन कार्यक्रम गरेका छौँ यो चाहिँ पक्कै पनि यो फेवातालकै सिमाना हुनुपर्दछ। यसरी यो सिमाना मिच्दै गयो भने अब अर्को 20 वर्षपछिको हामी साझा सवाल कार्यक्रम गर्दाखेरि कुन सिमानामा पुग्छौँ अनि हामी फेवातालको छेउमा बसेर कार्यक्रम गरेका छौँ भन्न पाउँछौँ कि पाउँदैनौँ भन्ने कुरामा म उहाँलाई प्रश्न सोध्न चाहन्छु। धन्यवाद।
म विनिता बराल, पोखरा 6 बङ्गलादीबाट। 2028 सालदेखि यो खरेदेखि गैरा चौतारासम्मको घर जग्गा रोक्का गरिएको हुँदा हामी यहाँका जनताहरूले राज्यले दिने बिजुली, पानी, टेलिफोनहरू लिन जाँदाखेरि अब अपारदर्शी रूपले पैसा खुवाउनु पर्ने हुन्छ। त्यस्तै हामीसँग लाल पूर्जा त छ, तर हामीले चाहिँ नि हामीसँग सम्पन्न कागज छैन, हामीले बेचबिखन गर्दा हामीलाई गाह्रो पर्छ। त्यस्तै ब्याङ्कहरूले हामीलाई लगानी गर्न गाह्रो मान्छ। यिनै हुन् हाम्रा समस्याहरू।
किन रोका भएको खासमा?
ताल संरक्षण समितिले होला सायद, यो मापदण्डको कारणले हुनसक्छ।
मेरो नाम चाहिँ दुर्गा बोगटी। मेरो माइती चाहिँ लेक साइड। म जन्मेको 42 वर्ष, म चाहिँ घर तनहुँ भए पनि म सधैँ यहीँ बस्छु। यदि ब्याङ्कले लोन दिँदैन भने, कुनै ब्याङ्कमा गयौँ भने हामीलाई चाहिँ घुसपेस भयो भने उसले दिन्छ र घर बनाउन पनि नगरपालिकाको मान्छेहरूले घुस खायो भने उहाँहरूले घर बनाउन दिनुहुन्छ। यदि बनाउन दिँदैन भने सरकारलाई चाहियो भने लैजान सकोस्, हामी त्यसमा चाहिँ बेखुसी छैनौँ। तर हामी कहाँ गएर बस्ने?
साइकल सिटीको बारेमा भन्नुभयो होइन, हाम्रो घोषणापत्रमा पनि छ यो साइकल सिटी भन्ने वातावरण भनिसकेपछि छ, त्यो भएपछि हामी त्यो पक्कै पनि गर्नेछौँ।
वातावरण मैत्री बनाउँछौँ भनेर त लेख्नु भयो होला। हजुर,
हामीले चाहिँ यहाँबाट साइकल चढेर बेगनास जाने, त्यो मात्रै नभएर जस्तै अब हाम्रो यो सेतीको किनारा छ, त्यो किनारालाई फुट ट्र्याक सँगसँगै साइकल लेन पनि हामीले बनाउन सकिन्छ र यसमा चाहिँ हामीले पक्कै पनि यो गर्नेछौँ। र अर्को आयो तालको बारेमा, यहाँ अतिक्रमण भयो पनि भनेर भनिराख्नु भएको छ, फेरि हामीले यहाँ केही गर्न पाइएन भनेर पनि भनिरहेको छ र हामी पनि भर्खर भर्खर आएका छौँ। र अघि हाम्रो बहिनीले के भन्नुभयो भनेदेखि पैसा दियो भने हुन्छ, पैसा दिएन भने हुँदैन। घुस खाने मात्रै होइन, घुस दिने पनि अपराधी हो, हो कि होइन?
अब त्यसो भएदेखि उहाँहरूको कुरा सुन्दाखेरि चाहिँ
हो नि, दिनु भएन नि। के कति कारणले तपाईँसँग पैसा लिएर तपाईँले काम गरायो, त्यसो गर्दै गयो भनेदेखि त होइन, घुस लिने र घुस दिने त के भयो त, गयो नि त।
अब घुसको रेट बढाउने कि घुस नै हटाउने त?
हामीले भनिसकेका छौँ भ्रष्टाचार शून्य बनाउने होइन, एउटा निर्णय हाम्रो भ्रष्टाचार शून्य बनाउने पनि हो र हामी त्यो पहलमा लाग्नेछौँ। यदि त्यसरी काहीँ कतै तपाईँले त्यस्तो गर्नुभयो, त्यस्तो काम गर्नुभयो भने तपाईँहरू पनि त्यसमा चाहिँ सहभागी भएको, सहयोग गरेको चाहिँ ठहरिनुहुन्छ है, मैले बुझेअनुसार।
हस्,
म गुरु त्रिपाठी, यहीँको बासिन्दा, स्थानीय बासिन्दा है। अब घुस नदियो भने बत्ती पानी पाउँदैन, घुस दियो भने अपराधी भइन्छ। अब हामीले गर्ने के? अँध्यारोमा बस्ने?
अनि अब हामी आएका छौँ, हिजोको दिनहरूमा तपाईँले जे जे गर्नुभयो होइन, तर त्यो गर्न नहुने काम हो। तपाईँले पैसा दिएर गर्ने कर्मचारीलाई पैसा नदिकन गर्नुपर्छ भनेर तपाईँले भन्न सक्नु पर्यो नि। तपाईँहरूले पनि आउनुहोस्, तपाईँहरूलाई स्वागत छ, एकदम आउनुहोस्, स्वागत छ तपाईँहरूलाई होइन। किनभने कर्मचारीलाई पनि त तपाईँहरूले पनि त कठोरो गल्ती काम गर्छ भने त त्यो कर्मचारीलाई त्यो ठाउँमा बस्ने अधिकार छैन म भन्छु।
नमस्कार, म दिनेश आचार्य, पोखरा वडा नम्बर 33बाट। पोखरा प्रादेशिक राजधानी पनि अन्तर्राष्ट्रिय स्तरको सहर बनाउने भन्ने कुरा आइरहेको छ र सहर बनाउनको लागि पोखराको भूधरातलीय हिसाबले यसलाई अध्ययन गर्दाखेरि पोखराका अधिकांश ठाउँहरूमा 2.5 तलाभन्दा माथिका भवनहरू, घरहरू निर्माण गर्न पाइँदैन र यो हामी बसिरहेको फेवातालको नजिकै यहाँ एउटा नजिकै बाटो छ, त्यो बाटोभन्दा तल हामीले आरसिसी घर पनि बनाउन पाउँदैनौँ। तर हामीले यही कार्यक्रम स्थलबाट देखिरहेका छौँ 7 तले 8 तले गगनचुम्बी भवनहरू पनि यहाँ बनिरहेका छन्। यी भवनहरूलाई मापदण्डभित्र ल्याउन, कानुनी दायराभित्र ल्याउन के गर्नुहुन्छ र अब पनि तपाईँहरूले भोटसँग विकासलाई सौदाबाजी गर्ने कि नगर्ने र भवनहरूको कुरालाई कसरी लागू गर्नुहुन्छ? धन्यवाद।
पोखरामा मात्रै 9000 नक्सा विपरीत बनेका घरहरू, यहाँबाट देखिने लेक साइडका यी अग्ला अग्ला भवनहरू, यिनीहरूले पनि कानुन मिचेका छन्। अब यी घरहरू कहिले भत्किन्छन् उपमेयरज्यू?
यो विषयमा
भत्किन्छन्? यी घरहरू भत्किन्छन् अब?
हजुर जहाँसम्म लाग्छ मलाई भत्किनुपर्छ होइन, किनभनेदेखि नीति नियमभित्र सबै बस्नुपर्छ, कि बनाउनै भएन।
अब तपाईँहरू पदमा आइसक्नुभयो, बन्दै गरेकालाई त कम्तीमा रोक्न सकिन्छ होला नि त अहिले नै।
हामी त भर्खर आएका छौँ, हामीले त्यो विषयमा अध्ययन गर्दैछौँ। महानगरपालिकामा 7वटा महाशाखाहरू रहेछ, 7वटा महाशाखाहरूलाई चाहिँ हामीले को प्रमुखहरूलाई हामीले बोलाएर अब यो महानगरपालिकालाई कसरी लाने, तपाईँहरू कुन कुन काममा कसरी लाग्नुभएको छ, हामीलाई चाहिँ नि रिपोर्ट ल्याउनुहोस् र समस्याहरू के छन् त्यो समस्याहरू पनि ल्याउनु भनेर भनेका छौँ।
मन्जुजी, तपाईँहरूको त्यो अध्ययन 5 वर्षमा त सकिन्छ नि?
5 वर्ष होइन, 5 वर्ष होइन, किनभने 5 वर्ष त हाम्रो कार्यकाल हो, त्योभन्दा अगाडि हामीले जति सक्दो अध्ययन गरेर हामी कसरी जानुपर्छ, कि नीति नियम बनाउनु हुँदैन, बनाइसकेपछि त्यसमा सबै बस्नुपर्छ भन्ने मेरो मान्यता हो।
म सहभागीको कुरा सुन्छु।
म किसन प्रधान बन्दीपुरबाट, पर्यटकीय स्थल बन्दीपुर। आज आएर एउटा कङ्क्रिटको सहर भइरहेको छ, यसमा तपाईँको कस्तो भूमिका रहनेछ म जान्न चाहन्छु।
किसानजीले चाहिँ सिमेन्टको घर बन्यो भन्नुभएको छ। पहिलाको राजनीतिक संयन्त्रले एउटा निर्णय गरिसकेको छ, अब चाहिँ कङ्क्रिटको घर नबनाउने अथवा त्यहाँ सटरहरू नराख्ने, त्यहाँ चाहिँ एउटा हाम्रो इतिहासहरू झल्किने प्रकारको, हाम्रो संस्कृतिहरूलाई जोगाउने प्रकारको निर्माण हुनुपर्छ भनेर पनि एउटा पास गरेको छ। काठको ढोकाहरू, कलात्मक ढोकाहरू, किनकि बन्दीपुर हेर्न आउने नै त्यही कलात्मक ढोकाहरूलाई हो, त्यो एउटा ऐतिहासिक घरहरूलाई हेर्न आउने हो। त्यसकारण त्यसलाई हामी जगेर्ना गर्नेछौँ। र अब बन्ने नयाँ घरहरू जुन
त्यो चाहिँ बजारमा र त्यो जति एउटा पर्यटकीय भनेर छुट्टै क्षेत्रमा मात्रै हो कि सबैतिर हो?
क्षेत्रमा, हजुर हजुर, पर्यटकीय क्षेत्रमा मात्रै हो।
ए
बन्दीपुरलाई चाहिँ पक्का पनि हामी यो पर्यटकीय स्थल अझ बढावा गर्नेछौँ, यसलाई खस्किन हामी दिने छैनौँ।
हस्, अब चाहिँ कुस्माका सहभागीको कुरा सुनौँ ल।
म विनोद आचार्य, कुस्मा नगरपालिका 7। मेरो प्रश्न रुद्रसिंह तामाङज्यूलाई। जनप्रतिनिधिहरूको प्रतिबद्धता त एकातिर ठाउँमा छ, अर्कोतिर गाउँपालिका नगरपालिकाहरूमा एउटा संरचना बनाउनु पर्ने आवश्यकता छ र विकास निर्माण पनि हामीले उत्तिकै रूपमा चाहिरहेका छौँ। सरकारको ध्यान केमा छ अब? विकास निर्माणमा हो कि गाउँपालिका नगरपालिकाको संरचना तयार गर्नमा?
हस्, संरचना भनेको भवन।
कृपया यसमा स्पष्ट पारिदिनु होला। भवन।
हजुर हस्, मैले जवाफ लिइहाल्छु छोटोमा। हजुर रुद्रजी,
भवन उहाँहरूको पूर्ण रूपमा यो नगरपालिकाको क्षेत्राधिकारभित्र, गाउँपालिकाको क्षेत्राधिकारभित्र परेको हुनाले हाम्रो रोल भनेको त्यसलाई इम्प्लिमेन्टेसनमा उहाँहरूलाई सहयोग गर्ने हो।
त्यो भनेको कसरी सघाउनुहुन्छ तपाईँले?
हामी जस्तो कि अहिले पहिलो चरणमा ओरिएन्टेसन गर्दैछौँ, सँगसँगै हामी उहाँहरूलाई आवश्यक पर्ने कार्यविधिहरू तयार गरेर बेला बेला पठाइरहेछौँ। भर्खर मात्र अस्ति मात्र हामीले चाहिँ निर्णय प्रमाणीकरण कसरी गर्ने भन्ने एउटा मोडल कानुन पठाएका छौँ। अब केही दिन भवन नक्सा त उहाँहरूलाई के हो भने त्यो रेफरेन्सको लागि हामी देशभरिको गाउँपालिका र नगरपालिकाको एउटै स्वरूप आओस् भनेर हामीले बनाइदिएका छौँ।
भवनको नक्सा पनि
त्यो एउटा मोडलको रूपमा दिएका छौँ।
भनेपछि मनाङ मुस्ताङमा र जनकपुरका गाउँपालिका अथवा नगरपालिकाका कार्यालयहरू एकै हुने भए।
उहाँहरूले हुनुपर्छ भनेर हामीले दिएका छौँ। तर त्यसमा चाहिँ विभिन्न आफ्नो ठाउँको संस्कृति होला, कला होला, आफ्नो विभिन्न ठाउँ अनुसार त्यसलाई चाहिँ उहाँहरूले त्यही ढङ्गले मोडिफाइड गर्ने भोलि उहाँहरूको सभालाई अधिकार छ। हाम्रो रोल भनेको त्यसलाई फेसिलिटेट गरिदिने, त्यसलाई सहजीकरण गरिदिने, विभिन्न निकायहरूबाट भएका जनशक्तिहरू क्रमशः हस्तान्तरण गर्दै जाने, त्यसपछि त्यसमा भएका कार्यक्रमहरू हस्तान्तरण गर्दै जाने भनेका छौँ। विभिन्न संरचनाहरू, त्यो अफिस मात्रै होइन, व्यक्ति मात्रै होइन, कर्मचारी मात्रै होइन कि त्यसका चाहिँ अहिले भएका जति पनि काम गर्ने तौर तरिकाहरू छ त्यो सबै चाहिँ आउँछ।
तर 30% दिने भनिएको बजेट जम्मा 17% हाराहारीमा फेरि खुम्चियो त।
होइन, त्यो प्रतिशत अहिले ठ्याक्कै संविधानले यति पर्सेन्ट भनेर काहीँ पनि भनेको छैन।
भनेपछि त्यतिखेरसम्म खटन पटन चाहिँ सिंहदरबारकै चलिरहने भयो स्थानीय तहलाई पनि।
त्यसलाई चाहिँ उसमा अनि खटन पटन होइन कि यो केन्द्रले दिने र स्थानीय तहले लिने अर्थमा बुझ्नै भएन।
तर उहाँहरू फेरि खालि माथिबाट यस्तो भयो, माथिबाट यस्तो भयो भनेर फेरि त्यतै देखाउँदै हुनु।
होइन, अहिलेको हाम्रो कुरा त के हो भने सरकारले बाटो बनाउन दिएको, सरकारले स्कुललाई स्कुल भत्किएको स्कुल बनाउन दिएको, सरकारले चाहिँ सिँचाइको लागि दिएको पैसा वृद्ध भत्तामा नबाँड्नु भने हो। भनेपछि हामीले सही ठाउँमा सही पैसा खर्च गर्नु मात्रै भनेका हौँ।
हस्, म सहभागीको कुरा सुन्छु।
मेरो नाम कामना रेग्मी, म कुस्मा नगरपालिका छ। महिलाहरूको आर्थिक रूपमा स्तर उन्नति गर्न कुस्मा नगरपालिकाका भावी योजनाहरू के के हुन सक्लान् भन्ने चाहिँ मेरो प्रश्न हो।
महिलाहरूलाई आत्मनिर्भर बनाउने के योजना छ तपाईँसँग भनेर सोध्नु भयो।
हजुर।
महिलाका लागि हामीले विशेष कार्यक्रमहरू ल्याउने, तालिमका कार्यक्रमहरू, सिलाइ बुनाइका कार्यक्रमहरू, जुन किसिमको योग्यता छ त्यो अनुसारको कार्यक्रम ल्याउने भनेर हामीले राखेका छौँ।
सबैलाई नमस्कार, मेरो नाम चाहिँ प्राञ्जल पोखरा। विशेष गरी प्रतिनिधिहरूको कुरा सुन्दा मलाई चाहिँ एउटा उखान याद आउँछ, ढाँटोको निम्तो खाइ पत्याउनु। अहिलेसम्म घोषणापत्र उहाँहरूको भनाइ काहीँ पनि गर्दैनौँ भन्ने चाहिँ हुँदैन र अहिलेसम्म भएको चरितार्थ चाहिँ ढाँटोको निम्तो खाइ पत्याउनु भन्दा बेसी भएको छैन। अब चाहिँ तपाईँहरूले बोलेको कुरा कार्यान्वयन हुन्छ भनेर विश्वास गर्ने आधार चाहिँ के छ? तथ्यगत रूपमा भन्नु होला, भाषागत रूपमा होइन।
हस्,
अब तथ्यगत रूपमा काम गरेर देखाउने हो होइन, हामीले कामले नै, हाम्रो कामले नै यसलाई प्रष्ट पार्नेछ। अरू त योभन्दा बढी त अब भर्खर आएका छौँ, के भन्ने, हामी तपाईँहरूसँगै हुन्छौँ कि अब हामी गर्छौँ यहाँ गर्छौँ भनिराखेर अरू ठाउँमा गएर जाने कुरो त होइन, हामी यहीँ बसेर काम गर्नेहरू तपाईँहरूसँगै, त्यसकारण हामी गर्छौँ।
नमस्कार, म दीपक पराजुली, वडा नम्बर 1 मा बस्छु पोखरामा। अहिले नगरपालिकाभित्रको आन्तरिक जुन कर्मचारीहरूको प्रशासन छ, साँच्चै नै एउटा ओपन सेक्रेट कुरा हो, अत्यन्त अयोग्य र भ्रष्टहरूको बोलाबाल छ हैन। अब यसलाई चिरेर तपाईँले बनाउँछु भन्नुभएको छ स्मार्ट सिटी, अब त्यो कसरी बनाउन सक्नुहुन्छ? एउटा सानो उदाहरण दिन्छु म। म चाहिँ नगरपालिकामा रहेर एउटा शोध अनुसन्धान गर्ने क्रममा त्यहाँको एउटा जिम्मेवार कर्मचारीले एउटा प्रश्न सोधिएको थियो, विद्युतीय सरकार भनेको के हो भनेर प्रश्न सोद्धा त्यो जिम्मेवार कर्मचारीले चाहिँ के भन्नुभएको थियो भने विद्युतीय सरकार भनेको यो विद्युत प्राधिकरण हो, अनि त्यसको कसरी सञ्चालन हुन्छ भन्ने प्रश्नमा यो एउटा एसी हुन्छ अर्को डिसी हुन्छ, अनि त्योबाट आएर चाहिँ बन्छ भनेर यस्तो किसिमको चाहिँ दिनुभएको थियो है। अब यस्ता यस्ता कर्मचारीहरूलाई बोकेर तपाईँले स्मार्ट सिटी चाहिँ कसरी बनाउनुहुन्छ भने हामीले कसरी पत्याउने, यो मेरो प्रश्न रह्यो। धन्यवाद।
आजसम्म स्थानीय त धेरै खाली रह्यो होइन, खाली भएपछि उहाँले जसरी जसरी काम गर्नुभयो त्यो आफ्नो ठाउँमा छ। हामी हिजोको ठाउँमा, म पनि तपाईँहरूको ठाउँमा थिएँ, होइन? म पनि त्यहाँ सेवा लिन जाने गर्थेँ र मलाई पनि नपरेको होइन त्यस्तो अप्ठ्याराहरू, होइन? त्यसकारण कर्मचारीसँग बसेर काम गर्दाखेरि हामीलाई पनि अप्ठ्यारो छ। हामी भर्खर गएका छौँ, हामीले त्यो कर्मचारीलाई कसरी हुन्छ आफ्नो, मैले अघि नै भनिसकेँ, कुर्सीमा बसिसकेपछि आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ। पुरा गरिएन भनेदेखि चाहे त्यो जनप्रतिनिधि होस् चाहे त्यो कर्मचारी होस्, त्यसलाई त्यहाँ बस्ने अधिकार छैन। भ्रष्टाचारलाई चाहिँ रोक्नको लागि अब कुन उपाय हुन्छ त्यो निकालेर हामी गर्छौँ। जस्तै अब सिसी क्यामेरा सबै कोठामा फिट गरेर हुन्छ कि होइन?
एकचोटि मैले चाहिँ यही फाइल लिएर जाँदाखेरि एकजना कर्मचारीले मलाई तानेर लिएर जानुभयो। तानेर लैजाँदा किन यता लिएर जानुभएको रहेछ भने यहाँ अनि खै ल्याउनु त 500 रुपियाँ भनेर माग्नुभयो काम भइसकेपछि। मसँग त पैसा छैन भने अनि त्यसपछि किन यहाँ ल्याएर यसरी घिच्याएर यसो कुना ल्याएर रहेछ भनेको त त्यहाँनिर त सिसी क्यामेराले देख्दो रहेछ। अनि मैले बाध्य भएर पैसा दिनै पऱ्यो। एउटा घटना मेरो अनुभव पनि छ है यो चाहिँ।
जुनै पनि सेवाग्राहीहरू त्यहाँ जाने बेलामा त्यस्तो अप्ठ्यारो आयो भनेदेखि हामी सिधै आउनु होला।
म रामचन्द्रजी कहाँ पुग्न चाहेँ। यो अभिमुखीकरण तालिमको केही समयमा आफै बस्दाखेरि तपाईँहरूको कुरा सुन्दाखेरि चाहिँ नगरपालिकाका त्यस्तै गरी गाउँपालिकाका मेयर, उपमेयरहरू, अध्यक्ष, उपाध्यक्षहरूको अरूहरूको कुरा सुन्दाखेरि चाहिँ धेरैजसो चेकमा साइन गर्ने, कर्मचारी खटाउने, गाडी कहिले पाउने, यी खालका कुराहरू मात्रै तपाईँहरूको बढी ध्यान रहेछ। विकासमा चाहिँ त्यति धेरै मैले सुनिनँ। फेरि
हाम्रो ध्यान विकासका लागि हुनुपर्छ। हामी चेकमा सही गर्न आएका होइनौँ, हामी चेकमा सही गर्ने अधिकारी पनि होइन। वास्तवमा भन्ने हो भने हामी सरकार प्रमुखको रूपमा हुन्छौँ, सरकार प्रमुखले चेकमा सही गर्दैन। हामीलाई गाडी पनि त्यसरी आवश्यकता भयो भने गाडी कसरी के के कारणले यसरी उठाएका छन् कुरा, गाडीका कुरा, हामीलाई गाडी पनि अहिले आवश्यक होइन।
अनि कुरा उठाउँदा फेरि मेयरलाई मात्र होइन, उपमेयरलाई पनि गाडी चाहियो, अनि त्यसपछि लगायतका सम्पूर्ण कार्यालयहरू उनीहरू सबैलाई गाडी चाहियो भन्ने गाडीको कुरा चाहिँ एकदमै प्रमुख भएर आयो फेरि।
हामी होइन होइन त्यो हामीले हाम्रो नगरपालिकाले त्यो कुरा मागेको छैन, नगर प्रमुख उपप्रमुखले माग्नु भएको छैन, त्यो माग्ने पक्षलाई सोध्नु पर्छ त्यो कुराहरू त।
हस्, ल त्यहाँ तपाईँको कुरा सुन्छ है।
म रामबहादुर गुरुङ, माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8बाट, जहाँबाट पोखरा लेखनाथ महानगरपालिकाको मुख्य खानेपानीको स्रोत छ। त्यो खोला भनेको हाम्रो त्यो ठाउँ वरिपरिको घाट हो। हेर्नुहोस् है, हामी मान्छे पनि त्यहीँ जलाउँछौँ, सिनो पनि त्यहीँ फाल्छौँ, अनि हाम्रो फोहोर मैला भएको पनि त्यहीँ फाल्छौँ र त्यो पानी आएर पोखरेलीवासीले पिउँछ। हेर्नुहोस् है, त्यो एकदमै स्पष्ट।
तपाईँहरू आफै फाल्नुहुन्छ? ए, पोखरावासीले त्यो पानी पिउँछन् भन्ने थाहा हुँदा हुँदै त्यहाँ फोहोर फालिन्छ?
त्यहाँ फोहोर फालिन्छ, हेर्नुहोस्, त्यहाँ फोहोर फालिन्छ, त्यो एकदम स्पष्ट रूपमा हो। हाम्रो कुरा त्यो मात्र होइन कि हाम्रो कुरा त त्यहाँ भएको चिजलाई व्यवस्थित गरिदिनु पर्यो, घाट व्यवस्थापन गरिदिनु पर्यो, फोहोर मैला फाल्ने ठाउँ व्यवस्थापन गरिदिनु पर्यो।
मलाई अलिकति तपाईँलाई सोध्न मन लाग्यो, फोहोर फाल्ने पनि तपाईँहरू फेरि अनि रोक्नु पर्यो भन्ने पनि तपाईँहरू।
सुन्नुहोस् न, सुन्नुहोस्, फोहोर फाल्ने त त्यो सचेतना ल्याउनु पर्यो नि, त्यहाँ एवेरनेस क्याम्प खडा गर्नु पर्यो। त्यसको लागि हामीले पत्र दिएका छौँ।
हजुर हस्, मन्जुजी के गर्न सकिन्छ यसमा?
यो विषयमा हामी छिट्टै सोच्नेछौँ र पहल गर्नेछौँ। के भइरहेको छ हामी निरीक्षणमा पनि आउनेछौँ। के गर्नुपर्छ भन्ने कुरा चाहिँ नि हामी पक्कै पनि गर्नेछौँ। सुझावको लागि धन्यवाद।
म बैस गुरुङ, बन्दीपुरबाट। बन्दीपुर पर्यटकीय केन्द्रले अझै पनि धेरै पर्यटन पर्खिरहेको छ। नेपाल भित्रिने पर्यटकहरूको 75% पोखरा भित्रिन्छ भन्ने मोटामोटी तथ्याङ्क हामीले पाएका छौँ। त्यो 75% 75% बन्दीपुरमा पठाउनको लागि र लैजानको लागि उहाँहरूले दुईजनाले कसरी सुव्यवस्थापन गर्नुहुन्छ जानकारी गराइदिनु होला, कसरी गर्नुहुन्छ त्यो विचार व्यक्त गरिदिनु होला।
उहाँहरू एक आपसमा समन्वय कसरी गर्नुहुन्छ भनेर सोध्नु भएको। हस्, धन्यवाद।
नमस्कार, मेरो नाम सीता कपाली, बन्दीपुर गाउँपालिका वार्ड नम्बर 2। म चाहिँ के भन्न चाहन्छु भने हाम्रो गाउँपालिकाको अध्यक्षज्यूलाई यो बन्दीपुरमा यो बस पार्क नभएको कारणले गर्दाखेरि एकदम गाडीहरू यस्तव्यस्त छ र त्यो गाडीहरू राख्ने ठाउँबाट नै विद्यालय जानुपर्ने भएको छ र विद्यार्थीहरूलाई एकदम जोखिम छ। यो बस पार्कको व्यवस्था कसरी सुनिश्चित गर्नुहुन्छ, यसमा मेरो प्रश्न छ।
हस्, धन्यवाद।
बस पार्कको निम्ति पनि एउटा यो जग्गा खोजबिन गर्ने समिति बनेको छ। अझ यो समितिले धेरै जग्गाहरू खोज्नेछ र उचित ठाउँमा बस पार्क बन्नेछ। र अर्को कुरा, बन्दीपुरमा पर्यटक भित्राउन चाहिँ अहिले जति पनि पर्यटकहरू भित्रिएको छ उहाँहरूलाई चाहिँ अझ हामीले भुलाउने ठाउँहरू कम छ। उहाँहरूलाई चाहिँ अझ भुलाउनको निम्ति अझ धेरै दिनहरू बास बस्नको निम्ति हामीले थुप्रै योजनाहरू पनि आएको छ। अब त्यहाँ एउटा भ्यू टावर बन्दैछ रानीवनमा, अनि अर्को ताल पार्क भनेर अब त्यो पनि लगभग सञ्चालनमा आइरहेको छ। यसरी अब कार्यहरू त भइरहेको छ, हजुर विस्तार गर्दैछौँ हामी।
विस्तार गर्दै हुनुहुन्छ तपाईँहरूले।
नमस्कार, मेरो नाम भैरवलाल श्रेष्ठ, रूपा 7, हंसपुर, दाङसीमराङ, कास्की। यहाँभन्दा अगाडि सचिवज्यूहरूले ज्येष्ठ नागरिक भत्ता हात हातमा दिनुभएको थियो, पछि आएर ब्याङ्कमा दिने बसालियो। यो चाहिँ अति दुःख पाए ज्येष्ठ नागरिकज्यूहरूको अत्यन्त गुनासो छ। अहिले छोराछोरीले चाहिँ त्यो 2000 4000 लिएर जाँदा त्यो 1000को नोटमा 100का नोट दिन्छन्, आँखा देख्दैनन्।
4000 लाने ठाउँ 400 दिन्छ, त्यो मेसै पाउँदैन। भनेपछि यो चाहिँ विषयलाई परिवर्तन गर्नु पर्यो भन्न चाहन्छु।
झन् सजिलो होस् भनेको झन् हातमै पैसा नपर्ने भयो।
यो सामाजिक सुरक्षाको चाहिँ भत्ता वितरण गर्ने क्रममा धेरै उसमा चाहिँ तलमाथि भयो, धेरै सम्बन्धित व्यक्तिले पाएन भनेर पछिल्लोचोटि चाहिँ अहिले ब्याङ्क मार्फत चाहिँ त्यसलाई वितरण गर्ने भनेर नेपाल सरकारको नीति अनुसार अहिले प्रत्येक ठाउँमा चाहिँ ब्याङ्क मार्फत, ब्याङ्किङ प्रणाली मार्फत चाहिँ वितरण गर्ने व्यवस्था मिलाएको छ। दोस्रो कुरा, अब ब्याङ्कहरू सब सम्बन्धित ठाउँमा नभएको कारणले गर्दा अहिले भर्खर मात्र नेपाल सरकारले एउटा निर्णय पनि गरेको छ, प्रत्येक गाउँपालिकामा एउटा ब्याङ्क स्थापना गर्ने भन्ने अहिले कुरा पनि आएको छ र अब स्थानीय जनप्रतिनिधिहरूले त्यसलाई चाहिँ सहजीकरण गर्न सक्नुहुन्छ।
मेरो नाम आरती श्रेष्ठ, मेरो पोखरा 19 घर। अहिले धेरै कुराहरू आए यहाँ चाहिँ के अरे यो घुसको बारेमा, जसले पैसा धेरै खर्च गर्नुभयो उहाँको विजय भन्ने कुराहरू धेरै आएको सुन्न आएको कुरामा मैले भनेको भर्खरै तात्तातैको कुरो, त्यो पैसा खर्च गरेर कसले पार्टीलाई पैसा धेरै दिनु सक्छ, कसले पैसा धेरै खर्च गर्नु सक्छ, त्यो चाहिँ उहाँको विजय हुन्छ भनेर धेरै लाग्ने मान्छेहरू लागे या हो होइन? धन्यवाद।
तपाईँको चुनावमा कति खर्च भयो त्यहीँबाट सुरु गरौँ तपाईँको जवाब।
हाम्रो चुनावमा वास्तवमा 5,30,000 भन्दा बढी खर्च भएको नै छैन। हामीले पार्टीलाई सबै कुरा दिएको हो भन्नाले प्रचार प्रसारदेखि लिएर सबै कुरा हाम्रो पार्टीले गरेको हो र पार्टीले चाहिँ नि त्यस्तो गरेको छैन।
रामचन्द्रजी, तपाईँलाई पनि सोध्नु मन लाग्यो मलाई, सबै उम्मेदवारले त्योभन्दा बेसी त मैले खर्च गरेको छैन, जति दिएको त्योभन्दा बेसी एक रुपियाँ पनि खर्च गरेको छैन भनेर भन्नुहुन्छ, तपाईँ के भन्नुहुन्छ?
तोकेको छ उति खर्च सबैले त्यही भन्छन्, तर हाम्रो नगरमा त्योभन्दा कम खर्च भयो आज, तोके जति नै पुगेन,
ए हो र? त्यति पनि पुगेन।
त्यति नै पुगेन।
अनि ए भनेपछि उहाँहरूले सुन्नु भएको कुरो गलत रहेछ।
हजुर,
तर टिकट पाउने बेलादेखि आजसम्म भोज भतेरमा तपाईँहरूको खर्च त फेरि भइरहेकै देखिन्छ, त्यो चाहिँ कसले गर्छ खर्च?
होइन भोज भतर पनि छैन, बरु गाउँकै कार्यकर्ताहरूले होइन जनताहरूले नै अब खुसियाली मनाएका छन्, भोज खान्छन्। हामीहरूले खर्च गर भनेर पैसा दिएका त्यहाँ छैनौँ हामीले, अरूले खर्च गरेर रमाइलो गर्ला त्यही छुट्टै कुरा हो त्यो।
ए तपाईँको लागि अरूले खर्च गरिदिन्छन्, तपाईँको खर्च जोगियो, अरूको खर्च बढ्यो।
त्यो पनि भन्न खोजे होइन, आफ्नो खुसियाली मनायो होला नि, त्यही हो, वडा वडामा त्योभन्दा बढी छैन।
ए ए ए ए हजुर पूर्णजी, खर्च हुँदैन होला तपाईँको पनि भएन होला।
नहुने होइन, हुन्छ, तर खर्च कस्तो हुन्छ भने एउटा सिङ्गो पार्टी नै चुनावमा लागिसकेपछि अब कार्यकर्ताहरूको पनि जिम्मेवारी हो नि त, त्यो खर्चहरू त्यसरी पार्टीले बेहोरिराखेको हुन्छ।
तपाईँको अस्पताल, तपाईँको स्कुल अनि अरू व्यवसायबाट तपाईँले जम्मा गर्नुभएको पैसाले पुग्यो चुनावमा?
र होइन, त्यो अब अस्पतालले कमाएको पैसाहरू चुनावमा लगानी गर्न परेन है।
परेन। ए
हाम्रो चाहिँ त्यहाँ ठुलो पार्टी सङ्गठन थियो, अब सङ्गठनहरू परिचालित भएको थिए होइन, त्यसरी।
भनेपछि तपाईँको लागि पार्टीले खर्च गरिदियो।
हजुर,
ए उहाँको लागि नागरिकले खर्च गरिदियो, तपाईँको लागि पार्टीले खर्च गरिदियो है, उपमेयरको खर्चै भएन। पूर्णजीलाई सोध्न चाहे, अब निर्वाचन हुन बाँकी अझै धेरै सङ्ख्यामा नगरपालिका गाउँपालिकाहरू छन् होइन, अनि त्यहाँका उम्मेदवारहरूलाई, अब बन्ने उम्मेदवारहरूलाई चाहिँ तपाईँले के सुझाव दिनुहुन्छ?
जनताको घरमा जाने समय त्यो छोटो भइदियो हुन्थ्यो जस्तो लाग्छ। छोटो भइदियो भने अलिकता खर्च कम गर्न सक्ने उम्मेदवारहरू पनि आउन सक्ने भए। र जनताहरूलाई पनि के भन्न चाहन्छु भने र नेताहरू अलिकता भड्किलो खर्चिलो हुनबाट वास्तवमा जनताले पनि रोक्नुपर्ने उत्तिकै दायित्व मैले देख्छु। त्यस कारण तपाईँ जनताहरू पनि त्यो दिशामा नेताहरूलाई सुरुदेखि नै रोक्नुभयो भने यो भ्रष्टाचारको कुराहरू हामीले सायद बिस्तारो अन्त्य गर्दै जान सक्ने सम्भावना मैले देख्छु।
त्यो मतपत्र बदर नहुनलाई पनि पार्टीहरूको केही भूमिका हुन्छ?
अत्यन्त ठुलो भूमिका हुँदो रहेछ। हामी चुनावी अभ्यासमा जाँदा एउटा घरमा 5 चोटि पुग र भोटरहरूलाई चाहिँ राम्रोसँग शिक्षा देऊ भनेर हामीले कार्यकर्तालाई भनेका थियौँ र हाम्रो कार्यकर्ताहरू त्यही ढङ्गले पुग्नुभयो। बन्दीपुर जस्तो एउटा सुगम पनि हो, अलि धेरै दुर्गम भएको ठाउँ पनि हो, हाम्रो चाहिँ अत्यन्त कम सङ्ख्यामा मतहरू बदर भएको पाइयो। हजुर,
हस् रामचन्द्रजी, उम्मेदवारहरूलाई मतदाताहरूलाई चाहिँ तपाईँको सुझाव के हुन्छ? कुनै छन्
मैले उम्मेदवारहरूलाई के भन्छु भने कसैलाई भोट किनेर जित्छु म भन्ने सोचाइ राख्नु भएन, जनताको मत जितेर मैले चाहिँ भोट ल्याउँछु भन्नु पर्यो। त्यसका त्यो सोच राख्नै पर्छ।
उम्मेदवार भएपछि त्यस्तो सोच आउँछ?
त्यो अहिले पहिले त जनताले पैसा दिए नि भोट दिँदैनन्, जनता सचेत छन् अहिले। त्यही कारणले यो प्रचार प्रसारका कुराहरू पनि बढी चाहिँ खर्च नगर्ने, ती कुराहरू चाहिँ उम्मेदवारले गरे राम्रो होला जस्तो लाग्छ मलाई। चुनाव जित्नुभन्दा अगाडि नै जितेको भन्दा बढ्ता चाहिँ बाजासाजा बजाउने, माला लाउने पहिल्यै त्यो कुराहरू हुन हुन्न जस्तो लाग्छ मलाई।
अर्को पार्टीलाई भएको नभएको भनेर गाली गरेर अब भोट पाउनेवाला छैन। आफ्नो कुरा लिएर जाने हो, आफूले गर्न सक्ने कुरा लिएर जानुहोस्। र म मतदाताहरूलाई के भन्न चाहन्छु भने कसैको पछाडि नलाग्नुहोस्, आफ्नो विवेक प्रयोग गर्नुहोस् र सक्षम उम्मेदवार चुन्नुहोस् भन्छु। धन्यवाद।
हजुर हस्।
रुद्रजी, तपाईँ त काठमाडौँ महानगरपालिकाकै प्रमुख कार्यकारी पनि भइसक्नु भएको हिसाबले उहाँहरूसँग धेरै सपना छ, आफ्नो सहरलाई यस्तो बनाउँछु त्यस्तो बनाउँछु भनेर। अब यो सपना पुरा गर्नको लागि आय स्रोत पनि आवश्यक पर्छ होला, त्यो आय बढाउने उपायहरू चाहिँ के हुन्छन्?
अहिले राजनीतिक उसबाट तहबाट उहाँहरू जसरी निर्वाचित भएर आउनु भएको छ, उहाँहरूमा एउटा डर के हुँदो रहेछ भने स्रोत धेरै देखिए पनि त्यो कर लाउन उहाँहरू डराउनुहुन्छ प्रतिनिधिहरू र विज्ञहरू चाहिँ।
तर डराउने भन्नुभयो, तपाईँले किन डराउनुहुन्छ उहाँहरू?
कर लाग्ने भएपछि जनताले भोलि भोट दिँदैन कि भन्ने छ। अर्को दण्ड जरिवानामा स्ट्रिक्ट हुनुपर्ने हुन्छ। जस्तै कि यहाँ अहिले धेरै अवैध निर्माणहरूको चाहिँ भत्काउने भन्नुभयो, साँच्चैकै भत्काउन भन्दाखेरि यही घरहरू, यही अग्ला घरहरूबाट उहाँहरूले कतिले भोट लिनुभएको छ होला भनेपछि भोलि गएर त्यो ठाउँमा कति अलिकति समस्या आउँछ। करको दरहरू हामीले त्यो धेरै सहज ढङ्गबाट अहिले चाहिँ परिचालन गर्न सक्छौँ, स्थानीय स्रोतहरूलाई परिचालन गर्न सक्छौँ। हामीले चाहिँ के भन्छौँ भने अहिले भएको लगानीबाट चाहिँ स्थानीय तहमा चाहिँ स्रोत चाहिँ त्यो चाहिँ आम्दानी चाहिँ हुनुपर्छ। त्यो स्थानीय तहको आम्दानी भइसकेपछि स्थानीय तहमा चाहिँ राजस्व परिचालन हुनुपर्छ भन्ने अपेक्षा राखेका छौँ। त्यही भएर अनुत्पादक क्षेत्रमा यहाँहरूले खर्च नगरिदिनु, लगानी नगरिदिनु होला भन्ने आग्रह गरेको कारण त्यति मात्र हो। तर भोट पनि दिने, कर पनि लाउने र जनताको काम गरिदिने हो भने पोखरामै भन्ने हो भने ठुलो राजस्वको सम्भावनाको स्रोतहरू यहाँ पनि छ, बन्दीपुरमा छ, कुस्मामा त्यत्तिकै छ। केन्द्र सरकारलाई केन्द्रीय उसमा चाहिँ यति देऊ उति देऊ भनिदिनु पर्ने अवस्था पनि हुँदैन।
हजुर हस्, तपाईँलाई धेरै धन्यवाद छ। कार्यक्रम टुङ्ग्याउनुभन्दा अगाडि कार्यक्रमको सुरुवातमा मैले गन्धर्व दाईहरूको गीत सुनेको थिएँ, अहिले पनि केही सुनाउनुहुन्छ तपाईँहरू अन्तिममा? हुन्छ, जाने बेलामा अब चाहिँ के सुनाउनुहुन्छ त?
हामी यहीँ जनताकै पिरमर्काको गीत हजुर।
हस्,
हे हामी जनता ए हजुर भइरहेछौँ ढुक्क, कुनै काममा ए हजुर नपरोस् केही दुःख। हामी जनता ए हजुर भइरहेछौँ ढुक्क, कुनै काममा ए हजुर नपरोस् केही दुःख। कुनै काममा ए हजुर नपरोस् केही दुःख। हे सिंहदरबार ए हजुर गाउँघरमा आइरहेछ, जनतालाई ए हजुर भने झैँ भइरहेछ। सिंहदरबार ए हजुर गाउँघरमा आइरहेछ, जनतालाई ए हजुर भने झैँ भइरहेछ। जनतालाई ए हजुर भने झैँ भइरहेछ। जनतालाई ए हजुर भने झैँ भइरहेछ। जनतालाई ए हजुर भने झैँ भइरहेछ।
गन्धर्व दाईहरूको यो गीत सँगसँगै पोखरामा गरिएको साझा सवालको आजको यो बहसलाई चाहिँ म यहीँनिर टुङ्ग्याउन चाहन्छु। नयाँ जनप्रतिनिधिहरूसँग गरिएको आजको साझा सवालको यो बहस तपाईँलाई कस्तो लाग्यो? आफ्ना सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। अनि तपाईँ हामीलाई इमेलमा nepali.letters@bbc.co.uk मा पनि आफ्ना विचार अनि प्रतिक्रिया दिन सक्नुहुन्छ भने तपाईँ यो बहसलाई हाम्रो सामाजिक सञ्जाल मार्फत पनि जारी राख्न सक्नुहुन्छ। त्यसको लागि तपाईँ हामीलाई फेसबुक, ट्विटर, इन्स्टाग्राम, युट्युबमा बीबीसी साझा सवाल लेखेर खोज्न सक्नुहुन्छ। आजको कार्यक्रममा सहभागी हुनुभएकोमा पोखरा महानगरपालिकाका उपमेयर मन्जु गुरुङ, त्यसै गरी कुस्मा नगरपालिकाका मेयर रामचन्द्र जोशी अनि बन्दीपुर गाउँपालिकाका अध्यक्ष पूर्णसिंह थापा र सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयका सहसचिव रुद्रसिंह तामाङसहित तपाईँ पोखरा, कुस्मा, बन्दीपुर अनि आसपासबाट आउनुभएका सहभागी दर्शक अनि श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।